Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरमको 1404औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो टेलिभिजन कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै टानमा नयाँ नेतृत्व चयन भएको र विपदमा अग्रपंक्तिमा रहेर काम गर्ने नेपाल रेडक्रस सोसाइटी विभिन्न आरोह अवरोह र चुनौतीको सामना गर्दै 57 वर्षमा प्रवेश गरेको विषयमा तयार पारिएको रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल परिवार नियोजन सङ्घलाई युनाइटेड अरब इमिरेट्सको युएई एड फन्डले एक थान अल्ट्रासाउन्ड मेसिन सहयोग गरेको छ। उक्त मेसिन पुल्चोक स्थित केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको उपस्थितिमा युनाइटेड अरब इमिरेट्सका राजदूत सईद हमदान अल नाक्वीले सङ्घलाई हस्तान्तरण गर्नुभएको हो। पुल्चोक स्थित क्लिनिकमा ठूलो अल्ट्रासाउन्ड मेसिन नहुँदा यसअघि दैनिक रूपमा परिवार नियोजन, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सेवा लिन आउने सेवाग्राहीलाई बाहिर पठाउनु पर्ने अवस्था थियो। राजदूतावासले एक थान अल्ट्रासाउन्ड मेसिन सहयोग गरेपछि अब त्यो अवस्थाको अन्त्य भएको सङ्घका कार्यकारी निर्देशक केपी विष्टले जानकारी दिनुभयो।
यहाँ क्लिनिकमा आउँछन्, क्लिनिकमा आइसकेपछि अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ अनि हामी उहाँहरूलाई बाहिर पठाउँछौँ अल्ट्रासाउन्ड गर्न। सधैँ अरू ल्याबहरूमा, अरू क्लिनिकहरूमा पठाउनु पर्ने हुन्छ कि त्यसले गर्दा हामी ट्राई गरिरहेछौँ यो चाहिँ अवस्था नहोस्, हाम्रै क्लिनिकहरूमा अल्ट्रासाउन्ड मेसिनहरू रहोस् भनेर हामी ट्राई गरिरहेछौँ। अब चाहिँ स्लोली यो वर्षभित्रमा हामी चाहिँ धेरैजसो क्लिनिकहरूमा हामी अल्ट्रासाउन्ड मेसिन चाहिँ उपलब्ध गराउँछौँ। महिला तथा केटीहरूको सेवामा प्राथमिकता दिने हुनाले यो त्यहाँ बेस हाम्रो यौन तथा प्रजनन स्वास्थ्यकै क्लिनिकमा, डक्टर्स बेस क्लिनिकमा रहन्छ यो मेसिन।
सरकारी तवरबाट सञ्चालन भएको परिवार नियोजन, प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व कार्यक्रममध्ये करिब 20% हिस्सा सङ्घले प्रदान गरेको सेवाले ओगटेको भन्दै सरकारले सहयोग गरे आगामी दिनमा सुरक्षित मातृत्व तथा प्रजनन सेवा अझ प्रभावकारी ढङ्गले अघि बढाउन सकिने सङ्घका अध्यक्ष हिमाल कसजु बताउनुहुन्छ।
अहिले हामीले 20% हाम्रो जुन सेवा छ, यदि यो सेवालाई अझ बढी सरकारले टेवा दिने हो भने, मलाई लाग्छ हामीले 20 होइन, हामी 40%सम्म हामी सेवा दिन चाहिँ हामी सक्छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म सरकारले हामीलाई जति हामीले चाहेका छौँ त्यो किसिमको सेवा चाहिँ अहिलेसम्म अहिले भएको चाहिँ छैन, तर अब यो हुने क्रममा चाहिँ छ र हामी आशावादी छौँ कि आगामी दिनहरूमा सरकारसँग पनि मिलेर हामी काम गर्न हामी तयार छौँ।
नेपाल परिवार नियोजन सङ्घले विक्रम सम्वत 2016 सालदेखि सहरदेखि गाउँसम्म यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको छ। छन्द तरङ्गले प्रथम वार्षिक उत्सवको अवसरमा छन्द कविताको स्तरीकरण तथा मानकीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै साहित्यकार तथा मानवाधिकार अभियन्ता कृष्ण सुवेदी भारद्वाज मित्रलाई छन्द अक्षय पुरस्कारले सम्मान गरेको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित लेखन कुञ्जमा भएको छन्द तरङ्गको वार्षिक उत्सवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सुवेदीलाई सम्मान गर्नुभएको हो।
हामी एकदमै हतारोमा बढिरहेका छौँ। म आफ्नो सारगर्भित मन्तव्यका लागि समय एकदमै।
सोही कार्यक्रममा वरिष्ठ छन्द कवि रमेश खकुरेललाई पनि छन्द तरङ्गले छन्द साधना पुरस्कारले सम्मान गरेको थियो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले सरकारले विभिन्न मुलुकहरूका लागि नियुक्त गरेका महावाणिज्य दूत र पर्यटन दूतहरूलाई स्वागत गर्दै साना उद्योगीका नेपाली उत्पादन र वस्तुहरूको बजारीकरणमा सघाउन अनुरोध गरेको छ। महासंघले चीनको बेजिङ तथा ग्वाङझाउका लागि नियुक्त महावाणिज्य दूत छविन्द्र पराजुली र भारतका लागि नवनियुक्त पर्यटन दूत निता पोखरेललाई स्वागत गर्दै ती दुई देशमा नेपालको निर्यात व्यापार वृद्धि गर्न र लघु घरेलु तथा साना उद्योगहरूले उत्पादन गरेका वस्तुहरूको अन्तर्राष्ट्रिय मार्केटिङमा सघाउन अनुरोध गरेको हो।
नेपालको अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने गरी र हाम्रो निर्यात व्यापारलाई चाहिँ वृद्धि गराउनलाई सहयोग पुर्याउने उद्देश्यका साथ उहाँहरूसँग हामी सहकार्य गर्ने कुरो गरेर राखेकौँ। त्यसै गरी हामीले बजार चाहिँ विविधीकरण गर्ने सन्दर्भमा भारत र चीन हाम्रो लागि सम्भावित ठुला बजारहरू हुन् र हाम्रो उत्पादनलाई त्यहाँ पुर्याउने सन्दर्भमा त्यहाँ आयोजना हुने विभिन्न चाहिँ मेला र प्रदर्शनीहरूमा नेपालीहरूलाई सामेल गराउने, खास गरी महासङ्घको मार्फतबाट सामेल गराउने नेपाली उद्यमीहरूलाई भन्ने सन्दर्भमा छलफल गऱ्यौँ र उहाँहरू चाहिँ सकारात्मक हुनुभयो यस विषयमा र उहाँहरूले यस काममा हामीलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
महासङ्घको स्वागत तथा भेटघाटमा महावाणिज्य दूत छविन्द्र पराजुली र पर्यटन दूत निता पोखरेलले आफूहरू लघु घरेलु तथा साना उद्योगीहरूकै प्रतिनिधि भएर कार्यक्षेत्रमा खटिने भन्दै ती उद्योगहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा सहभागी महासङ्घका अन्य प्रतिनिधिहरूले घरेलु तथा साना उद्योगहरूको विकास र प्रवर्धन गर्न महावाणिज्य दूत र पर्यटन दूतहरूले आफ्नो कार्यक्षेत्रमा आर्थिक कूटनीतिको भूमिका खेल्नुपर्ने बताएका थिए। सिटी एक्सप्रेस मनी ट्रान्सफर र नेपाल क्लियरिङ हाउस बीच अब अन्तर्बैङ्क भुक्तानी प्रणाली सेवा सुरु भएको छ। उक्त भुक्तानी प्रणाली सेवा नेपाल क्लियरिङ हाउसको कनेक्ट आइपिएस मार्फत 80 भन्दा बढी बैङ्क तथा वित्तीय संस्थाहरूबाट हुनेछ। सो सेवा अन्तर्गत अब सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट रेमिट्यान्स कारोबारहरू कनेक्ट आइपिएस र ई पेमेन्ट मार्फत रियल टाइम र एनसिएल आइपिएस मार्फत तोकिएको सीमामा उक्त कारोबारहरू भुक्तानी गर्न सकिन्छ। यस अनुरूप अब बैङ्क भुक्तानी कार्यहरू धेरै सहज र सरल हुने विश्वास गरिएको छ। उक्त सम्झौता पत्रमा नेपाल क्लियरिङ हाउसका तर्फबाट प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधान र सिटी एक्सप्रेस मनी ट्रान्सफरका तर्फबाट प्रबन्ध निर्देशक चन्द्र टन्डनले हस्ताक्षर गर्नुभएको थियो। सिटी एक्सप्रेसले रेमिटान्स क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँदै विगत 13 वर्षदेखि विश्वभरि आफ्नो रेमिट एजेन्टहरूबाट 7000 भन्दा बढी नेपालको एजेन्टहरू मार्फत भुक्तानी प्रदान गर्दै आइरहेको छ।
दर्शकवृन्द, नेपालको पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको टानले नयाँ नेतृत्व पाएको छ। पदयात्रीहरूको छाता सङ्गठन टानको नेतृत्वमा को को आए, आगामी दिनमा टानलाई नयाँ नेतृत्वले कसरी अघि बढाउँछ त, हेरौँ यो report।
Trekking Agencies Association of Nepal टानको अध्यक्षमा खुमबहादुर सुवेदी विजयी हुनुभएको छ। अध्यक्षमा निर्वाचित सुवेदीले 521 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी अञ्जन थापा कुमारले 438 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा 485 मत प्राप्त गरी नवीन त्रिताल विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी ऋषिप्रसाद नेपालले 455 मत प्राप्त गर्नुभएको छ। प्रथम उपाध्यक्षमा चोलेन्द्र बहादुर कार्कीले 490 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी प्रकाश चन्द्र देवकोटाले 449 मत प्राप्त गर्नुभएको छ। त्यस्तै 496 मत प्राप्त गरी द्वितीय उपाध्यक्षमा भरत सापकोटा विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी तेन्जिङ शेर्पाले 453 मत प्राप्त गर्नुभएको छ। महासचिवमा सरिता लामाले 484 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने 471 मत उहाँका निकटतम प्रतिद्वन्द्वी कर्मा शेर्पाले प्राप्त गर्नुभएको छ।
अध्यक्ष खुमबहादुर सुवेदी प्राप्त मत 521 विजयी। अध्यक्षको अञ्जन थापा कुमार प्राप्त मत 438। वरिष्ठ उपाध्यक्ष नवीन त्रिताल प्राप्त मत 485 विजय। प्रथम उपाध्यक्ष चोलेन्द्र बहादुर कार्की विजय। द्वितीय उपाध्यक्ष भरत सापकोटा 496 विजय। महासचिव श्री सरिता लामा 484 विजय।
यसैगरी सचिवमा 468 मत प्राप्त गरी दामोदर ढकाल विजयी हुनुभएको छ भने 454 मत उहाँका निकटतम प्रतिद्वन्द्वी प्रदीप कुमार घिमिरेले प्राप्त गर्नुभएको छ। कोषाध्यक्षमा 520 मत प्राप्त गरी ऋतु ग्यामदान निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी टेकबहादुर खकुरालले 429 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सहकोषाध्यक्षमा 490 मतका साथ सूर्यकुमार श्रेष्ठ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी प्रदीप पण्डितले 432 मत प्राप्त गर्नुभएको छ। यसैगरी सदस्यहरूमा 494 मतका साथ डिमा दिकी शेर्पा, 518 मतका साथ सोनाम ग्याल्जेन शेर्पा, 498 मतका साथ सिकवीर घले, 492 मतका साथ कान्छा शेर्पा, 444 मतका साथ सनम शेर्पा, 457 मतका साथ मिङमा तेन्जिङ शेर्पा, 465 मतका साथ रामबहादुर गुरुङ, 451 मतका साथ प्रेमबहादुर लामा र 438 मतका साथ ठाकुर प्रसाद सापकोटा विजयी हुनुभएको छ। टानको निर्वाचनमा जे जस्तो परिणाम आए पनि राजनीतिक आस्थाका नाममा आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्न सके मात्र नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिने टानका नवनिर्वाचित अध्यक्ष खुमबहादुर सुवेदीले बताउनुभयो।
यहाँहरूको माया र ममता, यहाँहरूको साथ र सहयोग, यहाँहरूको सक्षमतापूर्वकको निर्णयले म अध्यक्षको रूपमा उम्मेदवारी दिएँ। उम्मेदवारी दिँदै गर्दा हामी दुई प्यानलबाट उपस्थित भएका थियौँ र यसै सिलसिलामा हाम्रो अञ्जन कुमार थापाज्यू र मेरो टिम सौहार्दपूर्ण वातावरणबाट हामी अगाडि बढिरह्यौँ र बढ्ने क्रममा हार अथवा जित मात्र नठानिकन मैले आफ्नो एउटा उम्मेदवारी अलिकति अगाडि बढाएँ र केही मतबाट म उहाँभन्दा अलिकति अगाडि भएँ। यहाँलाई मैले जुन रूपमा चाहिँ एउटा सौहार्दपूर्ण वातावरणबाट यहाँलाई सम्मान गर्न चाहन्छु, यहाँलाई स्वीकार दिन चाहन्छु र मेरो जित हो तापनि तपाईँ हामी सँगै मिलेर साथमा नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योगलाई अगाडि बढाउनु पर्नेछ। यहाँले अन्यथा नठानिकन एउटा साथीको रूपमा ठानिदिनु होला र पर्यटन व्यवसायीको रूपमा तपाईँ हामी सँगै मिलेर जानुपर्ने अनुरोध गर्न चाहन्छु।
टानको निर्वाचित कार्यसमिति ट्रेकिङ क्षेत्रको यावत समस्या समाधान गर्दै निर्वाचन अघि व्यवसायीहरूमाझ गरेको प्रतिबद्धता कार्यान्वयन गर्दै अघि बढ्ने भएको छ। त्यो सँगै ट्रेकिङ व्यवसायी र मजदुरहरूले पछिल्लो समय भोग्नु परेको समस्या समाधान गर्न र पदयात्रा क्षेत्रको विकास र विस्तारमा नयाँ नेतृत्वले काम गर्नेछ।
हामीले केही घोषणापत्रहरूमा उल्लेख गरेका छौँ र हामीले विजय हासिल गर्दा दुई पक्षको साथीहरूको विजय भएको छ। यो हाम्रो टिमको मात्र जित छैन र अर्को पट्टिको साथीको मात्र पनि जित छैन, हामी सबैको जित छ। यो जितलाई सुनिश्चितता गर्नको लागि तपाईँहरूले एक किसिमको हामीलाई म्यान्डेट दिनुभएको छ। यो कार्य समिति सन्तुलन गरेर जाओस्, पर्यटन व्यवसायको हकहितको लागि सन्तुलित होस् र सम्पूर्ण टिमहरू मिलेर जाओस् र एक आपसबाट काम गर्दै जाँदा टान र नेपालको पर्यटन विकासको लागि अगाडि बढ्नेछ भन्ने किसिमको तपाईँहरू आम मतदाताहरूले निर्णय गरेको मैले आभास पाएको छु। यसै सिलसिलामा म आफू अध्यक्ष भइरहँदा म एक्लै कुनै पनि काम गर्न सक्ने अवस्था छैन। यहाँहरूको साथ र सहयोगबाट मात्रै म अगाडि बढ्नेछु। हाम्रो कार्य समितिको साथमा तमाम तपाईँहरू पर्यटन व्यवसायीहरू अग्रज्यूहरूले साथ र सहयोग दिनुपर्ने नै हुनेछ। तपाईँहरूको सहयोग बिना नेपालको पर्यटन विकास, पर्यटन उद्योग र हामी टानभित्र रहेका विभिन्न चुनौतीहरूलाई सामना गर्न सक्ने छैनौँ। हामी कार्य समिति अगाडि बढ्नेछौँ। तपाईँहरूले पछाडिबाट साथ र सहयोग अथवा भनौँ सुझावहरू तपाईँहरूले दिनु नै पर्नेछ।
शुक्रबार काठमाडौँको होटल सोल्टी क्राउन प्लाजामा सम्पन्न टानको 41औं साधारण सभामा भएको निर्वाचनमा 981 मतदाताले मतदान गरेका थिए। नवनिर्वाचित टान कार्य समितिको पदावधि आगामी 2 वर्षका लागि हुनेछ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द, नेपाल रेडक्रसप्रति आम नेपालीको मात्र होइन, विश्वकै ठूलो विश्वास र भरोसा छ। रेडक्रसले 56 वर्ष यात्रा पुरा गरिरहँदा पछिल्लो समय यो संस्थाले गरेको योगदान कतै सरकारले बिर्सेको त होइन भन्ने महसुस गरेका छन् रेडक्रस अभियानमा लागेकाहरूले। हेरौँ यो रिपोर्ट।
कुनै पनि विभेद बिना निस्वार्थ ढङ्गले मानवीय सेवामा तल्लीन नेपाल रेडक्रस सोसाइटीले 56 वर्षीय यात्रा पुरा गरेको छ। सेवाको भावनाले ओतप्रोत भएर 2020 साल भाद्र 19 गते स्थापना भएको रेडक्रसले रेडक्रस अभियानका 7वटा सिद्धान्त मानवता, निष्पक्षता, तटस्थता, स्वयंसेवा, एकता र सर्वव्यापकता अनुसार आफ्ना गतिविधि अघि बढाइरहेको छ।
विश्व रेडक्रस स्थापना भएको 100 वर्षपछि स्थापित नेपाल रेडक्रस सोसाइटी मानवीय सेवा सहयोग गर्दै आफ्नो जीवनको 56 वर्षको यात्रा पार गरिसकेको छ। यस अवस्थासम्म आइपुग्दा धेरै आरोह अवरोहहरू, धेरै अप्ठ्यारा र असहज परिस्थितिका बावजुद पनि नेपाल रेडक्रस सोसाइटीले जहिले पनि सबै किसिमको विपदमा फर्स्ट रिस्पोन्डरको रूपमा, सबभन्दा पहिला सेवा गर्ने सामाजिक संस्थाको रूपमा आफ्नो अहम भूमिका निर्वाह गर्दै आएको छ र यही कारणले आज राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल रेडक्रस सोसाइटीको छुट्टै छवि र छ। छुट्टै मानवीय अभियानमा हामी आबद्ध रहेको संस्थाको रूपमा आफ्नो परिचय कायम गर्न सफल भएका छौँ।
आपद विपदका बेला पीडितहरूका लागि सहायता उपलब्ध गराउने संस्था रेडक्रसप्रति धेरैको आशा र अपेक्षा रहेको छ। तर रेडक्रसले गरेको गतिविधि र कार्यक्रममाथि सरकारले बेला बेलामा प्रश्न उठाउने गरेको छ। तैपनि रेडक्रस अभियानमा लागेकाहरू अहोरात्र मानवीय सेवामा अघि बढिरहेका छन्।
हामीले चाहिँ मानवीय सेवाहरू सञ्चालन गर्ने हो। अब काम गर्ने सिलसिलामा कामै नगर्यो भने कुनै किसिमको चाहिँ आरोप प्रत्यारोप अथवा चाहिँ कुनै किसिमको आक्षेपहरू आउँदैन। काम गर्ने सिलसिलामा यत्रो ठुलो संस्था छ, यत्रो ठुलो नेटवर्क छ, कहीँ कतै केही कमी कमजोरीहरू भयो होला, त्यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ। किनभने संस्था भनेको डाइनामिक हुन्छ। 56 वर्षको यात्रा तय गर्दाखेरि यसले धेरै राम्रो कामहरू पनि गरेको छ। हामीले त्यो राम्रो कामहरूलाई पनि उत्तिकै अगाडि लान सक्नुपर्छ। जस्तो उदाहरणकै रूपमा काम गर्दाखेरि हामीले चाहिँ भूकम्प पश्चात इमर्जेन्सी रिलिफ फेजमा मात्र पनि 35 लाख जतिलाई चाहिँ विभिन्न किसिमको सेवा पुर्यायौँ। त्यसपछि बृहत किसिमको चाहिँ रिकभरी प्रोग्रामहरू गऱ्यौँ। जहाँ विपद पर्या हुन्छ, जहाँ सङ्कटासन्न अवस्था छ, एउटा सरकारको मानवीय सेवाको क्षेत्रको सहयोगी संस्थाको रूपमा हामी हरेक ठाउँमा पुगेर सेवाहरू दिइराखेका छौँ।
स्थापनाको 56 वर्ष यात्रा पार गरिरहँदा रेडक्रसले सेवाका क्षेत्रमा उदाहरणीय कार्य गरेको छ र आगामी दिनमा मानवताको प्रवर्धन र संरक्षणमा अझ बलियो र सशक्त रूपमा काम गर्ने प्रतिबद्धता जनाएको छ। यो अवस्थामा रेडक्रस कर्मीहरूले रेडक्रसलाई सुव्यवस्थित रूपले सञ्चालन गर्न सरकारले छुट्टै ऐन बनाइदिनुपर्ने आवाज उठाइरहेका छन्।
जेनेवा कन्भेन्सनमा चाहिँ गभर्मेन्टले नै साइन गरेको हुन्छ र गभर्मेन्टले जेनेवा कन्भेन्सनमा साइन गरेपछि मात्रै देशमा कानुन बन्छ, देशमा रेड क्रस बन्छ। र त्यो जेनेवा कन्भेन्सनमै चाहिँ एउटा क्लज के छ भने अब त्यो अनुसारको चाहिँ कानुन बनाएर नेसनल सोसाइटीलाई सञ्चालन गर्ने दायित्व पनि गभर्मेन्टकै हो। तर अब त्यो प्रायोरिटीमा परेन। त्यस कारणले अब रेड क्रसले नै धेरै इनिसिएटिभ, गभर्मेन्टसँग इनिसिएटिभहरू लिइराखेको छ र हामीले पनि सजेसनहरू गभर्मेन्टमा पहिले पनि एउटा कानुन पठायो, अहिले पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तर मिल्दो किसिमको एउटा सजेस्टिभ ल हामीले पनि पठाउन लागिरहेछौँ। त्यो भयो भने चाहिँ गभर्मेन्टलाई पनि क्लियर हुन चाहिँ सजिलो हुन्छ र त्यो चाहिँ अलिकति प्रोसेस त छ, पार्लियामेन्टमा चाहिँ जानुपर्छ।
नेपालमा धेरै सामाजिक संस्थाहरू छन्। तीमध्ये अग्रपंक्तिमा आउने संस्था हो नेपाल red cross society. Red cross अभियान अन्य गैर सरकारी संस्थाभन्दा भिन्न प्रकृतिको गतिविधिबाट सञ्चालन भइरहेको छ। जस्तो सुकै विपदमा पनि रेडक्रसले अग्रपंक्तिमा रहेर काम गर्ने गरेको छ।
धेरै किसिमको विपदको अवस्थाहरू हामीले चाहिँ भोग्यौँ, अनुभव गऱ्यौँ र पहिला पहिला चाहिँ हामी राहतमा मात्र संलग्न भएर काम गर्थ्यौँ भने पछिल्लो समय विशेष गरी 80को दशकबाट चाहिँ सङ्कटासन्नता न्यूनीकरण गर्नको निम्ति समुदायमै गएर विकासमूलक कामहरू पनि गऱ्यौँ। यो अवधिमा चाहिँ मलाई के लाग्छ भने रेडक्रसले आफ्नो सिद्धान्त, आदर्श, भावना, स्रोतको आधारमा समुदायसम्म पुगेर एउटा राम्रो काम गर्न सफल भएको छ र विपदमा मात्र नभइकन अन्य किसिमको आकस्मिक अवस्थामा, त्यस्तै गरी चाहिँ जहाँ विकासको क्षेत्रमा केही ग्यापहरू छन्, अक्जिलियरीको रूपमा म फेरि दोहोऱ्याउँछु, हामी चाहिँ सरकारको मानवीय सेवाको क्षेत्रमा सहयोग गर्ने सहयोगी संस्था हौँ।
2072 सालमा गएको भूकम्पपछि त झनै रेडक्रसले पीडितहरूलाई गरेको सहयोग उदाहरणीय रह्यो। रेडक्रसले गरेको कामलाई तत्कालीन सरकारले प्रशंसा मात्र गरेन, सम्मान पनि गर्यो। तर पछिल्लो समय सरकार र रेडक्रसप्रति दूरी बढ्दै गएको छ। रेडक्रसले गरेको कामलाई सरकारले अहिले बिर्सेको हो कि भन्ने महसुस गर्न थालेका छन् यो अभियानमा लागेकाहरू।
72 सालको भूकम्पमा पनि यत्रो ठुलो विपद आइपर्दा, धेरै धनजन को क्षति हुँदा, बाहिरबाट कुनै सहयोग तत्काल आउन सक्ने अवस्था नहुँदा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अपिल र हाम्रा स्वयंसेवक र हाम्रा विज्ञहरूको परिचालनबाट हामीले भूकम्प प्रतिकार्य गर्नलाई तत्काल हामीले उद्धार राहतमा पनि हाम्रा प्रशिक्षित स्वयंसेवकहरूलाई सुरक्षा निकायसँग मिलाएर सहयोग गर्ने गरी पठाएर चाहिँ राहत उद्धारको काम गऱ्यौँ। इमर्जेन्सी राहतका कुराहरू हामीले गऱ्यौँ। त्यसपछि भूकम्प प्रतिकार्यका निमित्त हामीले चाहिँ पुनर्लाभ र पुनर्निर्माणका कामहरूबाट घर बनाउने कुरा, खानेपानीका कुरा, भत्केका स्कुलहरूको कुराहरू, अन्य भौतिक संरचनाहरू जुन भूकम्पले तहस नहस गरेका थियो त्यसलाई पुनर्निर्माण गर्ने कामहरू गऱ्यौँ। र मानवीय सेवाका क्षेत्रमा त म चुनौतीका साथ भन्न चाहन्छु कि नेपाल रेडक्रस सोसाइटीले जति त्यति धेरै काम त्यति छोटो समयमा सफलतापूर्वक धेरै कम ले गरेको होला, त्यति हामीले गरेका छौँ र त्यसको चाहिँ उच्च मूल्याङ्कन हुनुपर्छ भन्ने हामीलाई लागेको थियो।
आफ्नै लय र सिद्धान्तमा निरन्तर अगाडि बढिरहेको नेपाल रेडक्रस धेरैको भरोसाको केन्द्र बनेको छ। यो अवस्थामा रेडक्रसले आफ्ना कार्यक्रम अझ विस्तार गर्दै जानुपर्ने बेलामा अनेकौं व्यवधान भोग्नु परेको छ।
काम गर्ने कुरामा अझ सहज र सहयोगी ढङ्गले, प्रभावकारी ढङ्गले हामीलाई थप उचाइमा संस्थालाई लान सकिन्छ होला भन्ने सोचबाट हामी काम गर्दा गर्दै पछिल्लो चरणमा र महाधिवेशन कुन कारणले हो निर्वाचित नयाँ प्रतिनिधि आएर निर्वाचन गराउने कुराहरूलाई रोकियो, कार्यक्रम र बजेट पास हुने कुरालाई रोकियो र अहिले कानुनी रूपमा, वैधानिक रूपमा नि अब एउटा अन्यलता सिर्जना हुने अवस्था आएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल रेडक्रसका जुन छवि थियो त्यसमाथि नै एउटा गम्भीर प्रश्न उठ्ने अन्यलता भएको छ।
स्थापना लगत्तै तिब्बती शरणार्थीहरूका लागि राहत कार्यबाट आफ्नो सेवा सुरु गरेको रेडक्रसले हाल मानवीय सेवाका विभिन्न क्षेत्रमा आफ्ना गतिविधि अघि बढाएको छ। रेडक्रसले सञ्चालन गरेका गतिविधि र पुर्याएको योगदानलाई सरकारले भुल्नु हुँदैन। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा राम तामाङको साथमा सन्तोष पोखरेलको रिपोर्ट।
दर्शकवृन्द, विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईहरूका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरशः पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। हवस् त, डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।